नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले खीरको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि सुरुमा चाहिँ कराई बसाइसकेँ, पानी थोरै राखेको छु। पानी राख्दाखेरि चाहिँ दुध टाँसिँदैन धेरै। अब मैले 1 लिटर दुध लिएको छु। दुध चाहिँ मैले छाली नकाटेको लिएको, काँचो दुध हो। छाली काटेको दुधमा चाहिँ मिठो हुँदैन खीर, त्यस कारणले हजुरहरूले काँचै दुध लिनुहोला। अब दुधलाई चाहिँ हामीले तताउनु पर्छ। त्यस तातिनुन्जेलसम्म यतातिर चाहिँ मैले आलमन्ड आधी घन्टा भिजाएर लिएको छु तातो पानीमा। अनि सबै निस्किँदैछ, हेर्नुहोस् त कस्तो मजाले बोक्रा सबै निकाल्दैछु। यसरी निकाल्नु सजिलो हुन्छ। ल निकालेर नि सकिसकेँ सबै। अब हामीले चाहिँ मसिनो पारेर काट्नुपर्छ आलमन्डलाई। बुढाले काटिदिँदै हुनुहुन्छ आलमन्ड चाहिँ। यता म दुध तताउँदैछु। दुध टाँसिन्छ, चलाइरहनु पर्छ, त्यस कारणले बुढाले काट्दै हुनुहुन्छ। अब हजुर ड्राई फ्रुटहरू के के मनपर्छ त्यो त्यो राखेर बनाउनु होला। ल काटिसक्नुभयो। अब यता दुध पनि तातिँदैछ। दुध जति मजाले तात्यो त्यति नै मिठो हुन्छ खीर। ल उम्लिनु थालिसकेको छ। अब मैले चामल भिजाएर राखेको छु आधी घन्टा। सानो कचौराले एक कचौरा, अब धेरै राख्दा पनि मिठो हुँदैन। मैले चाहिँ सानो बटुकोले एक बटुको भिजाएको हो। अब राखेर पनि चलाउनु पर्छ। दुईटा तेजपत्ता चामल राखेर नि हामीले मजाले चलाउनु पर्छ। अब खीर पकाउने पनि आफ्नो आफ्नो तरिका हुन्छ। म चाहिँ यसरी पकाउँछु। मजाले उम्लिन दिनुपर्छ। यता चलाउँदै पनि गर्नुपर्छ, नभए टाँसिन्छ, कुराउनी बस्छ। कुराउनी बस्नु दिनु हुँदैन। चेक गरेको मैले पाकेको छैन, अब एकछिन पकाउनै पर्छ अझै। त्यतिखेरसम्म अब चाहिँ उता पाक्दै गर्छ। यता म काजु भिजाएको छु मैले, काजुलाई पिस्नुपर्छ। सुकमेलो यो चाहिँ मैले 5-6 वटा राखेको छु बोक्रा छोडाएर। यो चाहिँ मरिचको धुलो सानो चम्चाले आधी चम्चा। अब पानी राखेर पिस्नुपर्छ। यसरी बनाएको खीर चाहिँ असाध्यै मिठो हुन्छ। काजु पिसेर राखेको खीर चाहिँ नकाटी राखेको भन्दा हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। ल हेर्नुहोस् त पाकिसकेको छ चामल। ल अब चाहिँ खीर तयार हुन लागिसक्यो। नयाँ तरिकामा बनाएको छु मैले। अब काजु पिसेको म राख्दैछु। काजु, मरिचको धुलो, सुकमेल। सुकमेल राख्यो भने नि मिठो बास्ना आउँछ। सुकमेल त राख्नु परिहाल्यो। मरिचको धुलो पनि राख्दाखेरि मिठो हुन्छ। मजाले चलाउनु पर्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। काजु पिसेर राखेपछि त झनै सबैतिर कुराउनी खुर्किँदै हामीले पकाउनु पर्छ, चलाउँदै चलाउँदै चलाइरहनु पर्छ, नभए टाँसिन्छ। अब त झन् बाकुलो भइसक्यो, झन् टाँसिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ चलाइराख्नुपर्छ। दुध जति मजाले पाक्यो त्यति नै खीर मिठो हुन्छ।
यो हाम्रो परम्परा अनुसार साउन 15 मा चाहिँ खाने चलन छ खीर। ल हेर्नुहोस् त, मैले चेक गरेको, अब पाकी पनि सकेको छ चामल। अब चिनी राख्नुपर्छ। चिनी चाहिँ अब मैले 4 चम्चा राखेँ। हजुरहरू कतिको गुलियो खानुहुन्छ त्यो अनुसार राख्नुहोला। मिश्री राख्दा नि हुन्छ चिनीको सट्टामा पिसेर अब कतिको गुलियो घटबड गर्न सक्नुहुन्छ। अब मसिनो काटेको आलमोन्ड हो यो चाहिँ, अब राख्नुपर्छ। चिनी पनि सुरुमा नराख्नु होला, पछि नै राख्नुहोला। किसमिस हो थोरै। अब मजाले चलाउनु पर्छ। फेरि हामीले काजु त अघि नै राखिसकेँ। अब हजुरहरूलाई के के मनपर्छ ड्राई फ्रुटहरू त्यो राखेर खान सक्नुहुन्छ। मैले ग्यास बन्द गरिसकेँ। अब छोपेर मैले चाहिँ 5 मिनट जति राख्छु।
अलिक माथिबाट झरायो।
ल हेर्नुहोस् त, यतिको भइसक्यो। अब पाकेर तयारी भइसक्यो। अब हजुरहरू नि यसरी नै खानुहोला, सबै परिवार बसेर। म सर्भ गरेर देखाउँदैछु हजुरहरूलाई। असाध्यै मिठो बनिएको छ खीर। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।